चिताएको होस्, राम्रो काम,
स्वस्थ रहनु।
स्वस्थ रहनु, निरोगी रहनु,
पेट दुखिरहेछ होइन?
पेट दुखिरहेको छ अनि के गर्नु त?
असल काम गर्नु।
बहिनी,
बहिनी,
हजुरको त बाबुले पैसा पठाउनुहुन्छ।
तिम्रो बाला भन्दा जेठो दाइ, तिमी साइलो रहेछ होइन?
हो।
जेठै साइलो हो।
म त जेठो हो नि, कहाँ ऊ त साइलो।
हामी त खै बस्नु ल, मैले अगाडि पनि बस्नु।
हुन्छ, यताबाट खिच्छु म।
त्यो तपाईँको गोडो होइन त अस्ति नै?
के भएको छ? के गोडो दुख्दैछ अझै?
अँ, पल्टी मारेर राम्रोसँग बस्नु सक्दिनँ नि। अनि अघि मुढा चाहिन्छ।
तिम्रो आशिष के छ है? होइन, चिताएको सब पुगोस्, चाँडो चाँडो पढेर जागिर खानु। बिहे गर्नु अझै भएको छैन कि भइसक्यो?
बेला अझै भएको छैन।
त्यो आशीर्वाद दिनु है।
गरिहाल्छ नि बिस्तारै, के छ।
कति वर्ष भयो तिमी अहिले?
23-24 वर्ष।
कति साल भयो तिमी? 53 साल होइन?
होइन, 55 साल।
55 सालको होइन क्या?
बाबा थाहा छ नि।
53 साल साउन जस्तो लाग्छ मलाई।
होइन, 55।
53को त ऊ छ नि, के अरे?
55को हो?
हो।
बेसी साउन 6।
भान्जाहरूको डिबी बिर्सिने।
ऊ चाहिँ अहिले चन्दन मात्र बाँकी बस्ला।
त्यही भनेर।
साउन 6 देखि 7 जस्तो लाग्छ मलाई।
7 गते।
10 गते हो।
7 गते।
यो होइन?
फेरि
कार्तिक 10 गते हो।
कार्तिक 10 गते यो त्यो त साउनको।
मामालाई थाहा कान्छा मलाई त्यही पनि थाहा छैन होला।
थाहा छैन।
म मेरो डिबी भन्नु त मामा।
मलाई त थाहा छैन।
हो, यस्तो छ नि दाइ भन्नु मम्मीलाई थाहा छ त मेरो।
वडामा थाहा हुन्छ कहाँ थाहा हुन्छ?
ल रेड फोटो यो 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 चित्नुपर्छ।
त्यो जमरा
उयो यो यो गोलो तल।
भान्जा बाबु, यो
किन?
त्यो मिलाएर जस्तो बनायो।
अलिक पछाडि छ नि भान्सा लगाइराख्नु।
के हुन्छ होला?
दाइले दिनु अहिले।
कपाल चाहिँ यति छ।
यो तल गोलो थिच्नु।
ए हो, मलाई त थाहा छैन।
यति मोटो मान्छेलाई चाहिँ टिको लगाएको पनि छैन।
अर्को भतिजा ल्याइदिनु पर्ने रहेछ क्या।
को भतिजा?
ऊ क्या, रमेश। रमेश।
त्यो त झन् एक क्विन्टल लागेको छ, के गर्ने दिदीको छोरा।
ज्ञानी हुनु, असल हुनु,
कपाल चाहिँ अझ लामो बनाउनु।
पसल खोल्नु,
थोरै बोल्नु, धेरै काम गर्नु।
होइन, बोल्नुपर्छ, नभए त खतम हुन्छ।
चितातिर सब पुगोस्, मोटाउनु कम गर्नु।
मलाई धेरै आशिष दिनुहुन्छ भने किनभने मोटाउन कम गर्नु, दुब्लाउनु।
प्यारो भन्छ नि त।
चित्त बुझाउनु गाह्रो
कपाल चाहिँ काट्नु भने क्या दसैँमा।
कपाल एउटा जुरो बाँध्नु भयो भने त हुन्थ्यो नि।
आशिक दिएनन् भन्दै भान्जा।
एउटा हेयरपिन लगाए ठिक हुन्थ्यो।
हजुर।
हेर्नु ल्याइदिउँ बहिनीको।
तिमीले मलाई मैले राम्रोसँग आशिक पाइनँ भन्दै हिँड्छ भनेर अगाडि नै भनेको कि मैले।
कपाल एउटा जुरो।
पर्दैन त्यति।
पर्दैन, त्यो दुई दुई टिक लाग्यो नि, त्यो तल धेरै लाग्यो।
अलि यता
अलिक सजिलो गर न, उता फर्के त भइहाल्यो नि।
के हुन्छ है अब।
हजुर।
अब जमरा लाउन पाइन्छ नि दाइले फेरि।
तपाईँ जमरा यसो अलिक लामो भयो भने।
राम्रो भएछ।
यो त राम्रो छ त, बुवाको त हरियो छ।
तिमीले त्यहाँ उठाएको, म त्यहाँ बस्छु टिकमा।
त्यो जम मोबाइल कसो टिक।
मेरो मोबाइल।
उताबाट खिच्ला।
जमाना एकचोटि ऊ एडभान्समा मतलब।
लगाइदिनु न, म आफै लाउँछु फेरि।
एडभान्स जी।
डबल पनि राम्रोसँग।
अटिन्छ मेरो।
बाक्लो जस्तै।
गाह्रो पऱ्यो त मलाई त।
उठ्यो हुन्छ अब त।
उठ्दा हुन्छ। आयामै।
बस्नु।
आया। माथि बस्दा भइहाल्छ नि। टिका त लगाइ नबस्ने जस्तो।
ढिला आएको त।
के लगाउनु टोपी नलाउने के हो?
टोपी मेरो पनि थियो, त्यो कचक्क पऱ्यो।
टिका लगाएपछि खाली हात हुँदैन रे।
दाइले दाइले पहिला।
हुन्छ मामाले।
घर भाइको टिका लाउनु पर्यो आज आइपुगेछ।
दिदीको पालापछि भाइको नि त दसैँ तिहारमा म फर्स्ट हुन्छु पहिला।
सधैँ राम्रो काम गरेर सुन्न पाइदियोस्, स्वस्थ रहनु, निरोगी रहनु।
खिचिरहेको छु त नि यहाँबाट। कस्तो कुरा गर्नु त, त्यहाँबाट ठाउँ पुगेन नि त, ठाउँ पुगेन क्या।
पानी परेको।
ड्याडीले फेरि त्यही बेला हात लानुपर्छ।
जमरा।
जमरा लगाइदिनु।
त्यो हो, अर्को माला छ।